मैले चाहिँ यहाँ सोधिरहेको छु केही है। अब यहीँको बासी हुनुहुन्छ रिल कुमारी गुरुङ है, अनि यता हुनुहुन्छ एकदम रमाइलो हुनुहुन्छ अहिले, हाँसी हाँसी भन्नुभएको छ है, एकदम खुसी भएर भन्नुभएको छ।
यस्तो काम के अरे घर बनाउने काम के भन्छ, खस कुरो पनि बोल्नु नि आउँदैन।
बोल्न नि आउँदैन। अझ यस्तो मिठो बोल्नु भएको छ।
धेरै आउँदैन, धेरै जान्दैन।
अझ धेरै गुरुङ भाषा बोल्नु भयो हुन्छ त्यता यता त्यसो भए।
धेरै जस्तो गुरुङ भाषा बोल्छ, खस कुरो धेरै बोल्दैन।
हामी सन्चै छौँ भनेर चाहिँ गुरुङ भाषा बोल्दैनौँ त एकचोटि।
होइन, भनिदिनु त ल।
जान्दैन।
हामी सुन्न मन लाग्छ नि त।
ल भनिदिनु त, ल भनिदिनु त।
भनिदिनु त।
हामी त सन्चै छौँ।
गुरुङ भाषामा।
ए, यस तपाईँ म।
हामी चाहिँ भुजुङ गाउँमा छौँ है। अहिले चाहिँ मेरो आवाज कतिको सुन्ने छ है। अनि यतापट्टि बुनिरहनु भएको छ। मैले सर्ट लिएको थिएँ भर्खर, हजुरको सर्ट हेर्नुभयो होला होइन। अनि माथि हिमाल देखिरहेको छ। भुजुङ चाहिँ एकदम तल फाट्न पर्ने रहेछ है। तपाईँहरूलाई म अरू अरू के अरे कुराहरू पनि देखाउने छु है। अनि भुजुङ एरियाको यहाँबाट यहाँ चाहिँ गाउँ बस्ती यतापट्टि छ है। म त्यो बारेमा सबै भन्नेछु केही छिनमा है। है तपाईँहरूलाई बोजू पनि हुनुहुन्छ। बोजू नमस्ते। बोजू हुनुहुन्छ। बोजूको सर्ट मैले राखेको छु अहिले, देखाउनेछु है।
मर्ने बेला बाबु कान सुन्दैन बाबु।
तपाईँको भिडियो बनाएको छु मैले, यहाँ खिचिरहेको छु हजुरलाई। अनि तपाईँको अनि धेरै बनाएर हेर्न जम्मै जम्मै बनाएर अनि बल्ल म हाल्नेछु, बुझ्नुभयो?
बुझ्यो।
सुन्नु भएको छ अलिअलि? कान सुन्नुहुन्न है? ल, ल, ल। हामी चाहिँ घले गाउँ घुम, ए, सरी, भुजुङ गाउँ घुम्दैछौँ है। अनि यता छ गाउँ, देखिरहनु भएको छ सबैजनाले। अनि
हाई। ल, म्याम खिच नि त नि।
यताबाट बस्नु, यताबाट लाइट आउँछ, सबै चिन्नुहुन्छ। ल, को को बोल्नुहुन्छ बोल्नुहोस् है, अगाडि आउनु सर।
हजुर, नमस्ते। हामी अहिले भुजुङ गाउँमा छौँ। निकै नै प्राकृतिक रूपमा रमणीय दृश्य हामी अवलोकन गरिरहेका छौँ।
अलिक बेसी
यहाँबाट एकदम ठुल्ठुलो पहाड, हिमाल यहीँ नजिकै देख्न सक्नुहुन्छ तपाईँहरूले। हिमाल यति नजिक नजिक छ।
देखिरहेको छ।
यति मनोरम दृश्य देख्न पाउँदा एकदमै गर्व, एकदमै खुसीको महसुस भइरहेको छ है मलाई चाहिँ। ल, पर्दनुहोस्।
ल, हेलो अल्बिना।
हाई। भुजुङमा छ।
एकदम कन्फ्युज हुन्छ।
लास्ट खुट्टा दुख्छ, एक लास्ट खुट्टा दुख्यो। अहिले गाडी जाँदै गाडीमा जाने, स्टेट हुँदै म भ्यूमा, म भ्यूमा एकदम।
उसलाई चाहिँ हिँडाउने है गाइस। हेलो ऋतु।
दुईटा आँखा हेऱ्यो भने के देखिन्छ र?
हेलो।
ल, के बोल्देऊ तिमी पनि, तिम्रो मिठो शब्द लगाइदेऊ यहाँ।
के बोल्ने, सबै भनी भ्याइसक्यो अरूहरूले।
तिम्रो मिठो शब्दले यहाँ हेर्ने मान्छेलाई घायल बनाइदेऊ।
हाम्रो भ्युवर्सहरू होइन, हामी चाहिँ अहिले चाहिँ भुजुङमा हो है। अब खाना खानलाई हामी वेटिङमा, अनि त्यो टाइमसम्म चाहिँ हामी पुरै गाउँ भिजिटमा चाहिँ हिँडिरहेको छौँ है। तर बब्बाल चाहिँ दामी, यहाँको गाउँ चाहिँ दामी छ। आउनलाई चाहिँ गाह्रो छ गाइस, तर आइसकेपछि it's worth है गाइस।
दामी है।
ल, यसरी हो, यो
अब म्यामको पालो।
मारो भाइ, मुझे मारो।
म्याम, के बोलिदिनुहोस् आजको सेकेन्ड डे हाम्रो। यसरी हामी चाहिँ अहिले सेकेन्ड डेमा छौँ है भुजुङमा। अनि
म दिवाकर भट्टराई।
दिवाकर हो, एकदम, एकदम, एकदम।
विधानले देखाउँदैछ। हामी बहुत रमाइलो गर्दैछौँ।
गरिदिउँ न के अरे।
Keep loving guys, keep loving.
ल, के बोलिदिनुहोस् आजको बारे।
Hello, good morning Bhujung. के सोध्नुहोस् न।
मैले के सोधौँ, हजुरको मन लाग्यो आज कस्तो लागिरहेछ, के छ यो?
भुजुङ एकदम रमाइलो।
हजुरको, होइन?
मेरो फर्स्ट यहाँ चाहिँ म फर्स्ट टाइम आएको होइन, एकदम रमाइलो रहेछ।
रिमोट एरिया रुरल डेभलपमेन्टको लागि प्लस टुरिज्म एरियाको लागि एकदम राम्रो राम्रो खालको रहेछ होइन। म यहाँ फर्स्ट टाइम आएको, लाइक मलाई गाउँको आफ्नो गाउँको फिलिङ आयो। पर्वत हो मेरो गाउँ चाहिँ है, आफ्नो गाउँको फिलिङ आयो, छुट्टै आनन्दको लाइक हुन्छ नि। खानादेखि लिएर सबै कुराहरू एकदम म चाहिँ सेटिस्फाई छु। अब हाम्रो यो नेपालको होमस्टे बढाउनको लागि अब हामीले केही हाम्रो स्थानीय विकासदेखि लिएर स्थानीय विकासको सरकारदेखि लिएर हामीले यसलाई बढाउनको लागि, प्रमोट गर्नको लागि केही गर्नुपर्छ।
अनि म नि भन्छु एउटा कुरा
अवेरनेस प्रोग्रामदेखि लिएर हाम्रो मिडियाको थ्रुबाट पनि केही गर्नुपर्छ भन्ने चाहिँ मेरो पोइन्ट अफ भ्यूमा लाग्छ। That's it. Okay, thank you.
Thank you हजुरलाई। ल ऋतुले के बोलिदिन्छु भन्ने लास्टमा आएर है, तपाईँ घायल नहुनु है ऋतुको बोलीबाट। ल
गाइज, यो भुजुङ होमस्टे भनेको चाहिँ पुरा टोटल्ली गुरुङको होमस्टे है। यो चाहिँ फर्स्ट कन्डक्ट भएको कि गुरुङहरू टोटल्ली गुरुङबाट फर्स्ट कन्डक्ट भएको होमस्टे नै भुजुङ होमस्टे हो कि यो ठाउँ चाहिँ। That's it.
सबभन्दा धेरै गुरुङ बस्ती भएको होइन, बस्ती भएको ठाउँ नि है यो, ठाउँ नि हो नि।
गुरुङ बस्तीले कन्डक्ट गरेको के एकदम धेरै। ठाउँ पनि गुरुङ नै हो, तर होमस्टे पनि एकदम धेरै गुरुङ त्यो कम्युनिटीले सञ्चालन गरेको वाला हो कि यो चाहिँ।
त्यही त नि, ठिकै छ है। अब मन पराइदिनु भयो
एकदम खानाहरू पनि एकदम मिठो छ, सिस्टम पनि एकदम राम्रो छ है, सर्भिस गर्ने सिस्टमहरू पनि सबै एकदम राम्रो छ। एकचोटि चाहिँ स्योर घुम्नुपर्ने ठाउँ है गाइस।
है गाइज है, घुम्न चाहिँ पर्छ है।